नमस्ते। सो हाम्रो पुस्ताले एउटा ठुलो प्राप्ति पनि गरेको छ र धेरै कुराहरू गुमाएको पनि छ। हामीले लाइक हामी सबैको सम्पत्ति केही गुमायौँ, त्यसमा केही पनि छैन। हेर्नुहोस्, त्यो हामीले फेरि बनाउन सक्छौँ। जापान पनि ध्वस्त भएको थियो। जापान आज संसारको सबैभन्दा राम्रो, सबभन्दा उत्कृष्ट, one of the largest economies भएको देश बन्न सफल भएको छ। कुनै समय ध्वस्त भएको थियो। हो, दुःख छ होइन, हाम्रो प्रपर्टीहरू जले, हाम्रा पब्लिक प्रपर्टीहरू जले होइन, सार्वजनिक सम्पत्तिहरू जले, त्यसमा दुःख छ। अब व्यक्तिगत नेताहरूको चाहिँ मलाई अब त्यस्तो धेरै, अब मलाई त्यसको मेरो त्यो केही पनि ओपिनियन छैन होइन, त्यो राम्रो पनि भन्न सक्दिनँ, म नराम्रो पनि भन्न सक्दिनँ। तर प्राइभेट हाम्रो के भन्छ, सार्वजनिक सम्पत्ति जल्नु चाहिँ नराम्रो नै थियो। त्यो चाहिँ म एकदम खुलेर कसैले मलाई नराम्रो भन्छ भने पनि म त्यसलाई नै भन्छु। तर मलाई यो कुरा पनि थाहा छ कि यो सेरे प्रचण्डे, यो के अरे केपी, यिनीहरूले त्यति सजिलै जान दिँदैन थिए, त्यो पनि ठिक हो। तर एउटा जब सरकार अब तिमीहरूले हेर, यो अबको सरकार भनेको 6 महिनाको लागि हो, या त त्यो भनेको लाइक कुनै कसैले इलेक्सन 3 महिनामा गर्न सक्यो भने त्यतिको लागि पनि हो होइन। यो बालेन चाहियो, हर्क चाहियो, त्यो चाहियो भनेर होइन। देश चलाउने भन्ने कुरा, म मेरो आफ्नो घर चलाउन त कति कठिन छ भने देश चलाउने भनेको एउटा सिस्टम हुन्छ, रुल्स हुन्छ, तिमीहरूले इन्टरनेसनल ल फलो गर्नुपर्छ। त्यो एकदमै गाह्रो कुरा हो, जटिल कुरा हो। त्यसैले गर्दाखेरि यो कुरामा झगडा गरेर नबस हेर केटाहरू होइन। झन् तिमीहरूले देशको लागि भट्खारोमा हाल्छौ होइन। तिमीहरूको अहिलेको गतिविधि आफ्टर यो पछाडि जे घटना भयो त्योभन्दा पछाडिको गतिविधिले त तिमीहरूले देशलाई झन् खाल्डामा पुर्छौ जस्तो लाग्छ क्या मलाई, मैले देख्दाखेरि चाहिँ। त्यसै प्लिज संयमित भएर होइन, तिमीहरूले भनेको मान्छेले मात्रै देशमा प्राइम मिनिस्टर हुनुपर्छ भन्ने छैन नि। एकजनाले के भन्दै थियो भने, ठुलै रहेछ अलिकति, के हो मलाई थाहा छैन, ल के भन्थ्यो भने उसले चाहिँ जेनजीले जे भन्यो त्यही हुन्छ भन्छ। तेरा बा चाहिँ म्यासाले, अनि मेरो बाबुआमाको पुस्ताले चाहिँ त्यहाँको नागरिक होइन, मेरो हजुरबाको पुस्ता चाहिँ त्यहाँको नागरिक होइन, होइन मेरो दाइ दिदीको पुस्ता चाहिँ त्यहाँको नागरिक होइन, मभन्दा पछाडिको पुस्ता चाहिँ त्यो त्यहाँको नागरिक होइन। तैँले जे जे भन्छस् त्यो मात्रै हुनुपर्छ भन्ने होइन। बेस्ट चाहिँ बेस्ट, सबै नेपालीलाई राम्रो हुने खालको सरकार बनाओ। सरकार त्यस्तो धेरै डिपमा गएर गर्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, किनभने हामीले चुनाव गरेर चुनाव पछाडि त बालेनलाई प्राइम मिनिस्टर बना या केपीलाई के अरे सेरेलाई बना, केपीलाई बना, यो के अरे जोसुकैलाई बना, चुनाव पछाडि तिमीहरूले भोट गर्ने हो, तिमीहरूले पठाउने हो, हेर होइन। सो चुनावसम्मको लागि यो को मान्छे के भन्ने होइन क्या। मैले देखेको चाहिँ अहिलेको पक्षमा हाम्रो सुशीला कार्की एकदमै राम्रो क्यान्डिडेट हो यार भाइ होइन, किनभने उहाँले अलिअलि कानुन लाइक अलिअलि होइन, त्यहाँको माया एउटा कानुनको सबैभन्दा ठुलो पोस्टमा बसिसकेको मान्छे, उहाँलाई कानुन थाहा छ, इन्टरनेसनल लको बारेमा थाहा होला, के के होइन फन्डामेन्टल कुराहरू धेरै कुराहरू थाहा हुनसक्छ। त्यसैले होइन अब तिमीहरूले यो खोज्दै गयो, यो मलाई ऐरे गैरे बाटोमा हिँड्ने नथु नैरेले के भनिरहेछ भने यो विदेशी एजेन्ट हो, इन्डियाको यो हो, काङ्ग्रेसको यो हो, त्यो भन्छ। ए भाइ, त्यसले दुधले नुहाएको त मान्छे कहीँ पनि भेट्दैनस् नि त होइन। त्यसैले गर्दाखेरि यो होइन देश भड्खालोतिर लाग्नेतिर काम नगर केटाहरू। यही देशले फेरि तिमीहरूलाई के लाग्छ, तिमीहरू कहिले पनि भ्रममा नपर कि अब तिमीहरूको जेनजीको सरकार आउने साथ देश चाहिँ धनी हुन्छ होइन। के अरे सरकारलाई जति मन लाग्यो त्यति पैसा छाप्ने होइन, पैसा कमाउने हो। सो तिमीहरूले आर्थिक अवस्था, आर्थिक मन्दी आउन सक्छ भाइ यही तालले त होइन। तिमीहरूले अहिलेदेखि सोचेनौ भने भोलि जनताले खान पाउँदैन, भोलि जनताले पेट्रोल पाउँदैन। सोच्ने कुरा होइन भनेको यो। तिमीहरूको दिमाग कहाँ गइरहेछ भन त प्लिज। यो त्यहाँ गभर्मेन्ट बडीहरू छ, डिप्लोमेट्सहरू छन्, पढे लेखेका मान्छेहरू छन्, अब कसरी हामीले देशलाई निकास दिन सक्छौँ, अबको 5-10 वर्षमा हामीले कसरी संसारको सबैभन्दा राम्रो देश बनाउन सक्छौँ भन्नेतिर लाग्ने हो क्या। न ए यो मैले भनेको म हर्केको फलोवर हो, म के बालेनको फलोवर हो, म के अरे यसको फलोवर हो के हो। अहिले तिमीहरूले होइन यो लफडाको कारणले गर्दाखेरि के भनेर आइसक्यो भने यो मुला यो देश लुटो भ्रष्टाचारीहरू के भनेर आइसक्यो भने अब हाम्रो संविधानको रक्षा गर्नुपर्छ यहाँ ऊ भनेर आइसक्यो। यही तालले त होइन तिमीहरूलाई होइन हिजो भर्खर एउटा मुला त्यो के अरे एमालेको लठुवा भन्नेमा कहाँ त्यो जेनजीको समूहमा गएर त्यहाँ झगडा गरिरहेको थियो। अनि यो तालले तिमीहरूले देश बनाउँदैनौ क्या केटाहरू। संयमित हौ, त्यहाँ छन् क्या बुद्धिजीवी, हामीलाई सबै कुरा थाहा छैन यार होइन। म ल के अरे म विदेशमा पढ्न गएँ, 2-4 वर्ष के अरे दुई चारवटा अक्षर पढेँ, एक दुईवटा युनिभर्सिटीमा गएँ, अनि सबै कुरा ए ल मेरो आमा ल तिमी निस्क भनेर मैले घर हान्न सक्दिनँ क्या। त्यसको एउटा फर्मेट छ होइन।
तिमीहरूले जसलाई ठाउँमा पुर्याउनु त्यो ठाउँमा पुर्याइसकेको छौ, तर त्यो मान्छेहरू अब सल बोलाउँछ, उनीहरूसँग पैसा छ हेर केटाहरू होइन, तिमीहरूले त थोरै पैसा देखेको होला, उनीहरूसँग पैसा कति छ कति छ, अब त्यो ठाउँमा आउँछ हो। त्यसैले गर्दाखेरि अब संयमित भएर तिमीहरूले चाहिँ देशको अर्थतन्त्र पनि उकास्नुपर्छ। हेर यो तालले गऱ्यो भने हेर त अर्थतन्त्र डामाडोल हुन्छ। प्लिज तिमीहरूले बुझ्दै नबुझिकनको त्यो 18 15 वर्षको 16 वर्षको फुच्चेले एउ एउ दिइरहेछ भाइ, पैसा त्यतिकै गरौँला, म नेपाल सरकार हो, पैसा त्यतिकै छाप्ने होइन क्या, त्यो एउटा सिस्टम हुन्छ, कमलाई पैसा कमाउनु पर्छ होइन। सो इको सिस्टम चलायमान बनाएन भने यो जेनजी जेनजी भनेको तिमीहरूले झन् धेरै देशलाई भट्खालोमा हाल्छौ। त्यसैले प्लिज संयमित हो क्या। अहिले के अरे सुशीला कार्कीलाई मैले देखेको मेजोरिटी अफ the even मैले पनि त्यो कुनै कुनै पोल गरेको थिएँ, त्यसमा मेजोरिटी मान्छेहरूले के भनिरहेको छ भने त्यहाँ धेरै जस्तो मान्छेहरूले बालेन र के उसलाई भनेको थियो, के अरे यो हाम्रो कार्की म्यामलाई भनेको थियो। अनि हेर बालेनले अभियसली उसले उस गरेको थियो होइन, के अरे सुशीला म्यामलाई सपोर्ट गरिसकेको छ हेर होइन। बालेन मैले एउटा त्यो पोल गरेको थिएँ, त्यो पोलमा चाहिँ लगभग लगभग I think 40% जस्तो बालेन थियो होइन। त्यस पछाडि अर्को लाइक 37-35% चाहिँ सुशीला म्याम हुनुहुन्थ्यो, अनि त्यो रेस्ट अफ चाहिँ अरूहरू हुनुहुन्थ्यो। अब त्यो दुइटै कम्बाइन गर्दाखेरि पनि मेजोरिटीभन्दा बढी आइसकेको छ क्या हेर। त्यसैले गर्दा प्लिज केटाहरू यो देशलाई भड्खालोमा हाल्ने कोसिस नगर। तिमीहरूलाई हिजो जो नराम्रो भनेका त्यो ठग चोर भ्रष्टाचारीहरू भनेका मान्छेहरू सल बोलाइसकेका छन्। अब तिनीहरूले हेर तिनीहरूसँग यति पैसा छ, तिमीहरूलाई त्यो तिमीहरूले एक दुईवटा घर जलायो, पैसा जलायो, अब त्यो मैले ठिक बेठिक भन्न खोजेको नि त्यो केही पनि होइन, त्योभन्दा धेरै गुणा छ यिनीहरूसँग होइन। तर त्यो एक एक रुपियाँको हिसाब तिमीहरूले अब नेपाल सरकारलाई दिनुपर्छ। त्यो तिमीहरूले दिने होइन, तिमीहरूले अब सिस्टम बनाउने, एउटा मान्छे पठाउने होइन। त्यो मान्छेले चाहिँ हौ ल योले यति यति भ्रष्टाचार गरेछ, यति यस्तो यस्तो छ, त्यो सबै नेपाल सरकारकोमा आउनु पर्यो भन्ने सिस्टम बनाउनु पर्छ। प्लिज प्लिज केटाहरू, यो देश चलाउने कुरा हो होइन, एउटा घर चलाउने, एउटा रेस्टुरेन्ट चलाउने, एउटा कम्पनी चलाउने जस्तो कुरा होइन, यो देश चलाउने कुरा हो। देशसँग मात्रै जोडेको हुँदैन, विदेशसँग पनि जोडेको हुन्छ। हामी त झन् हाम्रो जुन भूभागमा छौँ, हाम्रा छिमेकीहरू तिमीहरूले राम्रैसँग बुझेका छौ होइन, चलखेल कस्तो हुन्छ भने तिमीहरूले राम्रोसँग बुझेका छौ होइन। अहिले पनि मलाई लाग्दैन कि अब राष्ट्रपतिको बारेमा मैले यस्तो बोल्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, तर राष्ट्रपतिले पनि त्यस्तो धेरै इनिसिएटिभ लिएर ड्याङडुङडुङ गर्न खोजे जस्तो मलाई लाग्दैन होइन। I think उसले पनि आफूले होइन, राष्ट्रपति त तिमीहरू काङ्ग्रेसको हो नि त समहाउ त होइन र, काङ्ग्रेसकोबाट के चुनावी झन्डा सन्डा लिएर केही गरेको हो त्यो। सो अब कुरा गरिरहेको हुनसक्छ। सो यो भ्रममा नपडिकन तत्काल तिमीहरूले एउटा गभर्मेन्ट फर्म गर। त्यो गभर्मेन्ट फर्म गरिसके पछाडि त्यस पछाडि तिमीहरू बाहिर बसेर हेर, जेनजीले सरकार चलाउने भनेर तिमीहरू देश गएर चलाउनु पर्दैन क्या, तिमीहरूको अनुसार तिमीहरूको एजेन्डा म्याच हुनु पऱ्यो त्यहाँ होइन। त्यसैले यो गभर्मेन्ट फेरि यो अहिले तत्काल बनाइहाल्ने गभर्मेन्टमा तिमीहरूले त्यत्रो धेरै रिसर्च गरेर डिप डाउन गरेर धेरै कुरा सोचिरहनु पर्छ जस्तो पनि लाग्दैन। राम्रो मान्छे हुनु पर्यो, निष्कलङ्कित मान्छे हुनु पर्यो होइन, देशको माया गरेर देशलाई एउटा दिशामा जाने मान्छे हुनु पर्यो, त्यति मात्रै हो अहिले हो। किनभने 6 महिना पछाडि होइन यो बालेन हर्क भनेको 10 वर्ष 20 वर्ष होइन, 10 वर्ष त म भन्दिनँ, 5 वर्ष ढुक्कले देश चलाउने मान्छे बन्नुपर्छ क्या, बुझिस् नि। त्यो 6 महिनाको लागि होइन। त्यसैले प्लिज केटाहरू बन्द गर, यो हाम्रो देश बिग्रेको छैन, बन्छ, हामी सबैजना मिलेर बनाउनु पर्छ। तिमीहरूले सरकारी कर त्यो चाहिँ जलाउनु हुँदैन, त्यो यदि मिल्छ भने हेर केटाहरू, त्यो सरकारी जसले जलायो तिनीहरूलाई कारबाही गरेर तिनीहरूबाट नै भरपाई गर, सब मिल्छ भने। किनकि मलाई यो जेलबाट मान्छे भाग्ने, यो के अरे यो सरकारी सम्पत्ति जलाउने, यसको त म त घोर विरोधी हो केटा। तिमीहरूले मलाई जेसुकै भन्, तर म चाहिँ होइन त्यो नेताको घर चलाएको त मलाई के पनि छैन होइन, अझ म पुगेन भन्न पनि सक्छु, तर अब I think म त्यसलाई राम्रो नराम्रो केही पनि भन्न चाहँदैन, म न्युट्रलमै बस्न चाहन्छु। अब I think somehow हामी सबैजनालाई चाहिँ यो कुराले ठिक लागिरहेछ होइन, त्यो होइन। त्यसैले गर्दाखेरि पनि प्लिज केटाहरू प्लिज, यो त्यो तिमीहरूले भनेका देश भ्रष्टाचारी लुटेराहरू चाहिँ सलबलाइसकेका छन् हरेक ठाउँमा होइन। मेरै आफन्तहरू होइन यहाँ ऊ त्यहाँ ऊ प्रचण्डे आउनुपर्छ भनेर लगाइसकेका छन् हेर होइन। मेरै आफन्तहरू चाहिँ केपी आउनुपर्छ, केपी ठिक भन्न थालिसकेका छन्। मेरै ती मुला के अरे आफन्तहरू जो के अरे सेरेसँग उस राख्ने मान्छे सेरेले त देशको लागि आमूल परिवर्तन गरेको भन्न थालिसकेका छन् होइन। यिनीहरूसँग पैसा छ, त्यसैले गर्दाखेरि बी केयरफुल केटाहरू होइन। एकदमै हामीले सोचेर विचार गरेर छिटो छिटो देशमा निकासतिर लानुपर्छ। हेर यो एउटा सरकार फर्म गर्नलाई यार तिमीहरू होइन चढ्दा यत्रो टेक्नोलोजीले यस्तो भइसकेको ठाउँमा आइपुग्दा पनि एउटा सरकार फर्म गर्नलाई तिमीहरूसँग 100 जनालाई वार्ता गर्नुपर्छ यार। तिमीहरूले 10 जना त्यो देशका ठुल्ठुला मान्छेहरूलाई छान्न यार, लाइक सन्दुक रोहितलाई पठादे, के अरे यो कुलमान घिसिङलाई पठाए, लाइक डक्टर भीमार्जुन, के भीमार्जुन कि के भन्ने हुनुहुन्छ, उहाँहरूलाई ठ्याक्क सेनासँग पठाइदे, ल यस्तो यस्तो हो, यसरी गर्नुपर्छ भनेपछि त्यो त तँलाई सबै कुरा थाहा छ, मलाई इन्टरनेसनल लको बारेमा थाहा छ, थाहा छैन नि, कसरी प्र्याक्टिस हुन्छ त्यो पनि थाहा छैन होला। हामी त जोस छ, जाँगर छ, हामीले जे गर्यौँ त्यो ठिक छ। तर अब सरकार फर्म गर्दाखेरि चाहिँ हामी सबै संयमित हुनुपर्छ। प्लिज केटाहरू, देश बचाउनुपर्छ। यो समावेशीको कुरा पनि गर्नुपर्छ होइन। त्यो फेरि होइन जेनजीले जे भन्यो त्यो होइन। हेर मेरो बाबुआमाले पनि त्यहाँ के अरे त्यो देशको लागि आफ्नो समय समर्पण गरेका छन्, मेरो मभन्दा पछाडिको पुस्ताले गरेका छन्, मेरो दाइ दिदीहरूले गरेका छन्। त्यसैले सबैको सम्मान गर्नुपर्छ। जेनजीले मात्रै त्यहाँको उस हो, सर्वश्रेष्ठ हो भन्ने त्यो घमण्ड पनि नराख। अरू जे भए पनि देशको लागि विकासको गतिमा बढाउनुपर्छ। प्लिज अल द जेनजीहरू, म्याच तिमीहरू अस्ति त्यो जो जोजना भत्काउन गएको थियो, अब त्यो सफा गर्न पनि जानुपर्छ र बनाउन पनि जानुपर्छ। प्लिज है, प्लिज। ल थ्याङ्क यू।